Morning dear students. आज तपाईहरूको सामने मैले क्लास 11 को एकाउन्टिङ फर फिक्स्ड एसेट्स अन्तर्गतको जुन चेन्जेस इन डेप्रिसिएसन जुन नयाँ कोर्समा राखिदिएको छ, त्यसको बारेमा आजको भिडियो तपाईहरूको सामने लिएर आएको छु। यसअघि मैले अलरेडी तीनवटा भिडियो बनाइसकेको छु। पहिलो भिडियोमा डेप्रिसिएसन भनेको के हो, स्ट्रेट लाइन मेथड र रिटन डाउन भ्यालु मेथड बीच फरक सहितको स्ट्रेट लाइन मेथडबाट सोलुसन पनि गरिदिएको छु। दोस्रो भिडियोमा रिटन डाउन भ्यालु मेथडको बारेमा बताएको छु भने तेस्रो भिडियोमा कसरी मसिन, दुई तीनवटा मसिन खरिद गरिन्छ, एउटा सेल गरिन्छ र सेल गर्दाखेरि प्रोफिट अर लस हुन्छ, त्यसलाई कसरी इन्ट्री गर्ने भन्ने कुरा मैले पहिला नै बताइसकेको छु। आजको क्लासमा तपाईहरूले एकाउन्टिङ फर फिक्स्ड एसेट्स त गर्ने नै हो, एकाउन्टिङ फर फिक्स्ड एसेट्स, तर यहाँ जुन मेथड्स छ, जुन यसअघि तपाईँ सिक्नु भएको छ, त्यो मेथड्समा अब चेन्जेस आउँछ। Changes in methods of depreciation. यसमा के हुन्छ भने कम्पनीले पहिलादेखि कुनै एसेट्स खरिद गर्दाखेरि त्यसमा जुन विधिबाट डेप्रिसिएसन कट्टा गर्दै आएको छ, त्यो विधिलाई एक दुई सालपछि या कुनै समयपछि, केही निश्चित अवधिपछि त्यो विधिलाई चेन्ज गर्छ। बोर्ड अफ डाइरेक्टरले निर्णय गर्छ र नयाँ विधि अनुसार डेप्रिसिएसन कट्टा हुन्छ। जस्तै यदि मानौँ कम्पनीले एउटा मेसिन किन्यो र स्ट्रेट लाइन मेथडबाट तपाईँको डेप्रिसिएसन कट्टा गर्दै आइरहेको छ, अनि बोर्ड अफ डाइरेक्टर जुन कम्पनीको छ त्यसले डिसाइड गर्यो कि होइन, अब स्ट्रेट लाइन मेथडबाट डेप्रिसिएसन कट्टा नगर्ने, अब रिटन डाउन भ्यालु मेथडबाट कट्टा गर्ने। ठिक त्यस्तै यदि रिटन डाउन भ्यालु मेथडबाट डेप्रिसिएसन कट्टा गर्दै आएको छ भने होइन, अब स्ट्रेट लाइन मेथडबाट डेप्रिसिएसन कट्टा गर्ने भन्ने निर्णय गरिसकेपछि हामीले त्यही अनुसार एकाउन्टिङ राख्नुपर्छ। अब यो changes in method of depreciation चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ प्रोस्पेक्टिभ चेन्ज, जसलाई हामी अग्रगामी परिवर्तन भन्छौँ, र एउटा हुन्छ रेट्रोस्पेक्टिभ चेन्ज, जसलाई हामी पश्चिमगामी परिवर्तन अर इफेक्ट भन्छौँ। यो प्रोस्पेक्टिभ चेन्ज अर इफेक्ट वा रेट्रोस्पेक्टिभ चेन्ज अर इफेक्टमा के फरक छ, के भनेको के हो त? प्रोस्पेक्टिभ चेन्ज जुन छ, यसमा हामीले जबदेखि मेसिनको डेप्रिसिएसन कट्टा गर्ने निर्णय कम्पनीले गर्छ चेन्ज गर्नका लागि, त्यही दिनदेखि मात्र हामी डेप्रिसिएसन चेन्ज विधिबाट निकाल्छौँ। पहिला कति कट्टा गरेको हो, के गरेको हो, त्यससँग यस विधिको सरोकार हुँदैन। जुन मितिदेखि डेप्रिसिएसनको मेथड चेन्ज भएको छ, त्यही मितिबाट यो क्यालकुलेसन गरिन्छ। भने रेट्रोस्पेक्टिभ चेन्ज भनेको के हो? मिति त चेन्ज भयो, मेथड त चेन्ज भयो, तर यसको असर चाहिँ सुरुदेखि निकालिन्छ कि सुरुदेखि स्ट्रेट लाइन मेथडबाट कट्टा गर्दै आएको छ मानौँ, तर 2 सालपछि जुन रिटन डाउन भ्यालु मेथडबाट कट्टा गर्ने निर्णय गरेको छ, त यो रिटन डाउन भ्यालु मेथडबाट सुरुदेखि नै कट्टा गरेको भए अहिले टोटल डेप्रिसिएसन कति आउँथ्यो र त्यसको फरकले गर्दा हामीलाई नाफा भयो या घाटा भयो, यो एडजस्टमेन्ट डेप्रिसिएसनको कारणले, त्यसको प्रभाव हामीले एकाउन्टिङ फर फिक्स्ड एसेट्समा देखाउनुपर्छ। यसलाई अझ क्लियर गर्नको लागि हामी यो इक्जाम्पललाई लिएका छौँ र त्यसको सोलुसन गर्छौँ। ठिक छ? ल त मैले एउटा यहाँ क्वेसन लिएको छु। त्यो क्वेसन छ, हेर्नु त, on 1st January 2015, on 1st January 2015, ABC Limited purchase a machine for 1 lakh. 1 लाखको मेसिन 15 जनवरी फर्स्टमा किनेको छ company, and the depreciation charge 15% per annum by a straight line method. पहिला स्ट्रेट लाइन मेथडबाट 15% पर एनमको दरले डेप्रिसिएसन कट्टा भएको छ। त्यसपछि 1/1/2017मा It was decided to change the method of depreciation to written down value method. 1 January 2017 मा 2 सालपछि डेप्रिसिएसनको मेथड चेन्ज भएर रिटन डाउन भ्यालुमा आइपुगेको छ। अर्थात् पहिला स्ट्रेट लाइन मेथड थियो, अहिले रिटन डाउन भ्यालु मेथड आइसकेको छ र त्यसको रेट पनि चेन्ज भएछ। पहिला 10-15% थियो, अब 20% चेन्ज भइसकेको छ। You are required to machinery account. तपाईलाई 3 वर्षको मेसिनरी एकाउन्ट बनाउन भनेको छ। अब यहाँ यसै विधिलाई मैले दुईवटा विधिबाट गर्छु, एउटा प्रोस्पेक्टिभ मेथड र अर्को चाहिँ रेट्रोस्पेक्टिभ। क्वेसनमा दिएको हुन्छ कि कुन विधिबाट डेप्रिसिएसन क्याल्कुलेट गर्ने हो। त पहिला म मेसिनरी एकाउन्ट खोल्छु, कुन विधिबाट त मेसिनरी अकाउन्ट, असर के हुन्छ? प्रोस्पेक्टिभ। प्रोस्पेक्टिभ चेन्ज गरेर हामी मेसिनरी एकाउन्ट ओपन गर्छौँ। ल, अब एउटा हामी फर्मेट बनाऊ। यो त मैले यहाँ एउटा मेसिनरी एकाउन्ट बनाउनको लागि फर्मेट बनाइसकेँ। अब हामी हेरौँ त यहाँ सोल्युसन गर्दाखेरि यो 1 जनवरी 2015 मा मेसिन किनेको छ त हामी के लेख्छौँ? 1/1/2015 to bank account, to bank account लेख्छौँ। कति? टु ब्याङ्क एकाउन्ट कतिमा किनेको छ मेसिन? 1 लाख। हेर्नुभयो नि, 1 लाख, 1 लाखमा हामी मेसिन किनेका रहेछौँ। अब हामी 15मा मेसिन किनेको छ तर डेप्रिसिएसन चेन्ज यहाँ 17मा गरेको छ, त्यसैले 15 र 16 को अहिले निकाल्नु पर्यो डेप्रिसिएसन। त क्लोजिङ डिसेम्बरमा हुन्छ, 31 डिसेम्बर 2015 मा के लेख्छौँ? बाई डेप्रिसिएसन अकाउन्ट 15% छ त 1 लाखको 15% 15,000 रुपियाँ हुन्छ। अब 15,000 को डेप्रिसिएसन चलिसकेपछि हामीसँग डेप्रिसिएसन कटा गरेर कति बाँकी रह्यो त? हामीसँग डेप्रिसिएसन कटा गरेर 85,000को ब्यालेन्स सिडी रहिहाल्यो। एक साल डेप्रिसिएसन 15,000 कट्टा भएपछि हामीसँग 85,000 को मेसिनरीको भ्यालु बाँकी रह्यो। अब यसलाई हामी 1/1/2016 मा टु ब्यालेन्स बिडी गर्छौँ, फेरि अल्ल्या ल्याउँछौँ, टु ब्यालेन्स बिडी गर्छौँ 85,000 र फेरि हामी डेप्रिसिएसन कटा गर्छौँ। ठिक छ, 2016 को लागि कटा गर्छौँ। कति कटा गर्छौँ तपाईलाई थाहा छ नि कति कटा गर्छौँ। पहिला स्ट्रेट लाइन मेथडबाट कटा गरिरहेछ त आरामले स्ट्रेट लाइन मेथडबाट कटा गर्दै जानुस्, केही टेन्सन मान्नु पर्दैन। अनि 15,000 85,000 15,000 को डिभिजन काटिसकेपछि अब हामीसँग मेसिनको भ्यालु जम्मा 70,000 बाँकी रह्यो। अब यसलाई पनि हामी क्लोज गर्छौँ। क्लोज कसरी गर्ने हो, के गर्ने हो, यो तपाईहरूलाई पहिलाको भिडियोहरूमा सबै बताइसकेको छु। अब हाम्रो भ्यालु मेसिनको 70,000 आइसक्यो, त्यसलाई फेरि हामी अल्ल्या ल्याउँछौँ। 1/1/2017 टु ब्यालेन्स बिडी गर्छौँ, टु ब्यालेन्स बिडी गर्छौँ। कति रुपियाँ? 70,000, 70,000 गर्छौँ। अब यहाँनिर आएर एकछिन तपाईँले रोक्नुपर्छ। म यसलाई अलिकति मेटेँ वर्किङ नोटको लागि। वर्किङ नोट पहिलादेखि डेप्रिसिएसन कुन विधिबाट कट्टा हुँदै आएको छ? Straight line method at the rate of 15% पहिलादेखि। अब यो केमा डाइभर्ट भइसकेको छ? WDV at the rate of 20%। यसरी लेख्नु होला। पहिला स्ट्रेट लाइन मेथड, अहिले रिटन डाउन भ्यालु मेथडबाट डेप्रिसिएसन कट्टा गर्नु छ। हेर्नुहोस्, अब यहाँ 17मा आएर रेट चेन्ज भइसकेको छ। चेन्ज भइसकेपछि हामीले अब चेन्ज विधिबाट डेप्रिसिएसन निकाल्छौँ। अब यो प्रोस्पेक्टिभ चेन्ज हो, कुनै फरक पर्दैन। जहिलेदेखि चेन्ज, जुन मितिदेखि विधि चेन्ज गरेको छ त्यो मितिदेखि तपाईले चेन्ज गरिदिनुस्। अनि के त बाई डेप्रिसिएसन विधि त चेन्ज भइसकेको छ, चेन्ज भइसकेको छ नि। पहिला स्ट्रेट लाइन मेथड थियो, अब डब्लुडिभी मेथडबाट डेप्रिसिएसन काट्ने। त हाम्रो भ्यालु अहिले 70,000 छ। रिटन डाउन भ्यालु मेथडको के छ कन्सेप्ट? जुन भ्यालु बाँचेर आएको छ त्यसमा डेप्रिसिएसन काट्ने। त 70,000को 20% हैन, 20%, 20% अफ 70,000 हैन, कति भयो? 14,000 भयो। ठिक छ, कुरो बुझ्नुभयो? ल, यो डेप्रिसिएसन एकाउन्ट 14,000 यसको काट्ने, राइट? अब 70,000को डेप्रिसिएसन चलिसकेपछि हामीसँग भ्यालु कति बाँकी रह्यो त? 70,000को डेप्रिसिएसन थियो, एक साल रिटन डाउन भ्यालु मेथडबाट चलिसकेपछि हामीसँग भ्यालु बाँकी रह्यो बाई ब्यालेन्स सिडी कति हुन्छ? 70 56, 56,000। यस प्रकार हाम्रो भ्यालु अब अर्को सालको लागि यहाँ ल्याएर छोडिदिने। अर्को सालको डेप्रिसिएसन काट्नु पर्दैन, मात्र 3 इयर्सको काट्नु छ। तर यसरी ब्यालेन्स बिडी गरेर यहाँ 56,000 छोडिदिनु होला। तर जब हामी यहाँ रेट्रोस्पेक्टिभ चेन्ज गर्छौँ, रेट्रोस्पेक्टिभ, प्रोस्पेक्टिभ होइन, रेट्रोस्पेक्टिभ मेथड जब हामी चेन्ज गर्छौँ, रेट्रोस्पेक्टिभ चेन्ज, तब यसकोमा अलि फरक पर्न जान्छ। जहाँदेखि चेन्ज भएछ, माथि त ठिकै छ, जहाँदेखि चेन्ज भएछ त्यहाँ फरक पर्छ। ठिक छ, मैले अर्को कोलम तानेन, तपाईहरू अर्को नै हिसाबै अर्को गर्नुहोला। कुरो बुझ्नुभयो नि? तपाईहरू हिसाबै अर्को गर्नुहोला। मैले यसैलाई मेटेर तपाईको तेस्रो इयरको जहाँदेखि चेन्ज भएछ त्यसको इफेक्ट। सबभन्दा पहिला त 2 सालमा कुनै झन्झट छैन, स्ट्रेट लाइन मेथडबाट डेप्रिसिएसन काट्नुभयो। अब यसलाई हामी फरवर्ड गर्छौँ। 1/1/2070 टु ब्यालेन्स बिडी गरिदियौँ, कति त? 70,000। टु ब्यालेन्स बिडी गरिदियौँ 70,000। अब विधि चेन्ज भइसकेको छ। अब हेर्नु होला, यहाँ एउटा यस्तो बनाउनु होला, यो जुन ओल्ड मेथड छ नि यहाँ लेख्नु होला, न्यू मेथडलाई यहाँ लेख्नु होला। ठिक छ, ओल्ड मेथड यहाँ 2015, 2016 र 2017। ठिक छ, 2015, 16, 17। 15मा तपाईको 1 लाखको स्ट्रेट लाइन मेथडबाट कति डेप्रिसिएसन कट्टा भएको थियो? 15,000। अनि कति बाँकी रह्यो? 85,000। फेरि 2016मा 15,000 डेप्रिसिएसन कट्टा भएपछि कति बाँकी रह्यो? 70,000। अब हेर्नुहोस्, रेट्रोस्पेक्टिभ चेन्जमा के गर्ने, सुरुदेखि नै यो जुन चेन्ज भएको विधि छ त्यो अनुसार डेप्रिसिएसन काट्ने सुरुदेखि नै। त सुरुमा 1,20,000ले कट्टा गरेको भए कति हुन्थ्यो? 20,000, अनि भ्यालु कति? 80,000। र अर्को 80,000को 20% 16,000, अनि भ्यालु कति बाँकी रहन्थ्यो? 64,000। ठिक छ, कुरो बुझ्नुभयो? यदि यो मेथडबाट सुरुदेखि नै डेप्रिसिएसन कट्टा भएको भए यो विधिबाट टोटल डेप्रिसिएसन कति कट्टा भएको छ त? हेर्नुहोस् त, 15 र 15 30,000, जबकि यो विधिबाट टोटल डेप्रिसिएसन कति कट्टा भएछ? 20 10 30 36,000, 36,000। पहिलाको विधिबाट 30,000, अहिलेको विधिबाट 36,000 भनेपछि यो अन्डर चार्ज हो, यो कम भयो नि, अन्डर चार्ज्ड। अन्डर चार्ज कति? 36,000 minus 30,000 equal to 6,000 under charge भयो। अन्डर चार्ज हुँदाखेरि हामी क्रेडिट गर्छौँ, ओभर चार्ज भयो भने डेबिट गर्छौँ। ध्यान दिनुहोला, over charge debit, under charge credit, यो याद गर्नु। ओडियुसी, ओभर चार्ज भयो भने डेबिट, अन्डर चार्ज भयो भने क्रेडिट, अन्डर चार्ज भयो भने क्रेडिटतिर। ठिक छ, तर यसभन्दा अघि पहिला हामीले यो डेप्रिसिएसन निकालिदिउँ, केही छैन। बाई डेप्रिसिएसन निकाल्नु है। अब डेप्रिसिएसन कसको निकाल्ने? 64,000 को, यो त क्लियर छ। 64,000, 20% अफ 64,000 इक्वल टु 12,800। र यसको पनि इन्ट्री गर्ने। फेरि म रिपिट गर्दैछु, डेप्रिसिएसन निकाल्ने बाँकी भ्यालुको 64,000को, र यो जुन अन्डर चार्ज र ओभर चार्जको जुन कहानी छ त्यसलाई पनि इन्ट्री गर्ने। अन्डर चार्जलाई क्रेडिटतिर, ओभर चार्जलाई डेबिटतिर इन्ट्री गर्ने। के भनेर? बाई पिएल अकाउन्ट, ब्राकेटमा लेख्नु होला एडजस्टेड डेप्रिसिएसन। कति भयो पिएल एकाउन्ट? 6000 यहाँ लेख्नु होला। क्लियर? तर ओभर चार्ज भएको भए डेबिटतिर, याद राख्नु होला, ओडी युसी। अब हामी यसलाई क्लोज गर्छौँ, 70,000, यो पनि 70,000। अनि कति भ्यालु बाँकी रह्यो त? निकाल्नुहोस् त। 12 6 18,800, 70,000बाट 18,800 घटाउनुहोस्, क्यालकुलेटर युज गर्नुहोला, 51,200, 51,200। ठिक छ। यस प्रकार हामीले ब्यालेन्स निकालिसकेका छौँ र यहाँ हामी 1/1/2018 गरेर टु ब्यालेन्स बीडी गरेर अर्को सालको लागि अब छोडिदिन्छौँ र यसपछि कन्टिन्यू यसको 20% निकाल्दै जान्छौँ। कुरो बुझ्नुभयो? म एकचोटि फेरि रिपिट गरिदिउँ। प्रोस्पेक्टिभ मेथडमा के हुन्छ, जुन मितिदेखि डेप्रिसिएसन चेन्ज भएको छ त्यो मितिदेखि चेन्ज गरिदिने बस। पहिला 70,000 काट्दै आएको थियो, अब 20% पहिलाको अहिले बनाएको थिएँ 14,000, तर यसमा के भयो 12,800, किनभने टोटल इफेक्ट सुरुदेखि यहाँ निकालेको छ। 1 लाखबाट 20,000 घटायो, फेरि 16,000 घटायो र 64,000 बाँकीको हामी निकालेको छौँ। त यो त डेप्रिसिएसन निकाल्यो बाँकीको, तर यसमा एउटा के हुन्छ भने नि फरक परिहाल्छ। पहिलादेखिको डेप्रिसिएसन र अहिले नयाँ विधिबाट गरेको डेप्रिसिएसनमा फरक हुन्छ। त्यो फरक एमाउन्टलाई हामीले डेबिट या क्रेडिट गर्नुपर्ने हुन्छ। त अन्डर चार्ज भयो भने अहिलेसम्म टोटल डेप्रिसिएसन 30,000, 36,000, यताको हेर्नु होला अन्डर चार्ज भयो भने क्रेडिटतिर, ओभर चार्ज भयो भने डेबिटतिर इन्ट्री गर्ने। यस्तो किन हुन्छ? यस्तो यो कारणले हुन्छ। जस्तै मान्नुहोस् तपाईँ कुनै होटलमा जानुभयो, खाना खानुभयो र त्यहाँ 7,000को 30,000को बिल बनायो। कतिको बिल बनायो? 30,000। पैसा पनि तिरिदिनु भयो, तर नयाँ तरिकाले हिसाब हुँदा त्यसको बिल बन्यो 36,000, 36,000 बिल बन्यो। अब भन्नुहोस् त, पहिलाको 30,000 बिल बनेको थियो, अहिले 36,000 बिल बन्यो, त घाटा लाग्यो कि लागेन? हो। त घाटाको एन्ट्री हामी यता गर्छौँ कि गर्दैनौँ? अस्ति पढ्दाखेरि लस अन सेल्स यो सब घाटाको एन्ट्री यता गर्छौँ। त्यही भएर अन्डर चार्ज हुँदाखेरि, यो अन्डर चार्ज हुँदाखेरि यता। अब मान्नुहोस् त्यो बिल 36,000को बनाएको छ, नयाँ अनुसार क्यालकुलेसन गर्दा होटलको बिल बन्यो 30,000, त भन्नु त अब हामीलाई फाइदा भयो कि भएन? 6,000 फाइदा भयो नि। त ओभर चार्जमा फाइदा भइहाल्छ, पहिला बढी गरेको छ नि त फाइदा भइहाल्छ, त्यसैले डेबिटतिर हुन्छ। त्यो आफ्नो बुझ्नुहोस्, तर अलि टेक्निक सिक्नुहोस्। ओभर चार्ज भयो भने ओभर चार्जलाई डेबिट ओडी गरेँ मैले, र अन्डर चार्ज भएको छ भने क्रेडिट, यसलाई युसी गरेँ। यसलाई याद गरेर बनाउनु होला। र यो नयाँ विधि हो, यसलाई प्र्याक्टिस गर्नु होला। तर सावधान, यदि स्ट्रेट लाइन मेथड र रिटर्न डाउन भ्यालु मेथडमा तपाईँको राम्रो कमान्ड छैन भने यो बुझ्न तपाईँलाई गाह्रो भइहाल्छ। तर यो दुवै एकदम राम्रो गरेछ भने के छ, चेन्ज गर्नु छ, विधि चेन्ज गर्नु छ, प्रोस्पेक्टिभ मेथड र रेट्रोस्पेक्टिभ। मैले यो भिडियो अपलोड गरिहाल्छु र पहिलाको भिडियोलाई पनि डिस्क्रिप्सन बक्समा मैले लिङ्क पठाइदिन्छु, तपाईँ यसलाई हेर्नुहोस्, यसको फाइदा उठाउनुहोस्, जाँचको राम्ररी तयारी गर्नुहोस्, राम्रो अङ्क प्राप्त गर्नुहोस्।